साथीहरूलाई स्वागत छ। आज म एउटा निकै महत्त्वपूर्ण विषयमा तपाईलाई जानकारी दिन गइरहेको छु कि एउटा युट्युब च्यानलमा कति प्रकारको भिडियोहरू अपलोड गर्न सकिन्छ भनेर। धेरै साथीहरूको मनमा एउटै जिज्ञासा रहेछ कि एउटा युट्युब च्यानलमा कति प्रकारको भिडियोहरू अपलोड गर्न सकिन्छ भनेर, एउटा युट्युब च्यानलमा कतिवटा क्याटेगोरीको भिडियोजहरू अपलोड गर्न सकिन्छ भनेर। नमस्कार, म हिटलर सागर तपाईको आफ्नै युट्युब channel HR technical Nepal YouTube च्यानलमा स्वागत गर्दछु। यो भिडियो सुरु गर्नभन्दा पहिला तपाईलाई मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त म तपाईलाई तपाईको मनको एउटा डाउट क्लियर गर्न चाहन्छु कि युट्युब च्यानलको कुनै पनि क्याटेगोरी हुँदैन। क्याटेगोरी हुन्छ त युट्युब भिडियोहरूको, जुन प्रकारको भिडियो हामीले बनाइन्छ त्यही प्रकारको हामीले क्याटेगोरी चुज गरेर अपलोड गर्ने हो। एउटा युट्युब च्यानलमा 15वटा क्याटेगोरी हुने गर्छ। यदि युट्युब च्यानलकै क्याटेगोरी हुन्थ्यो भने तपाईँले युट्युब च्यानल सुरुमा खोल्ने बेलामै तपाईँले क्याटेगोरी चुज गर्नुपर्ने अप्सन दिने थियो। त्यस कारणले युट्युब च्यानलको कुनै पनि क्याटेगोरी हुँदैन। युट्युब च्यानलमा 15वटा क्याटेगोरी हुने गर्छ। जस्तो तपाईँले भिडियो बनाउनुहुन्छ त्यही प्रकारले चाहिँ क्याटेगोरी चुज गरेर अपलोड गर्नुपर्ने हुन्छ। सही अपलोड गरिएन भने युट्युबको एल्गोरिदमलाई चाहिँ बुझ्न गाह्रो हुन्छ कि तपाईँको भिडियो चाहिँ कुन चाहिँ क्याटेगोरीको हो, कस्तो प्रकारको हो भनेर। जस्तै कि तपाईँले कमेडी भिडियो बनाउनु भयो, भ्लग भिडियो बनाउनु भयो, अब त्यसले स्पोर्ट्समा होइन एजुकेसनलमा चाहिँ अपलोड गरिदिनु भयो भने त त्यो कन्फ्युज हुन्छ। भिडियो छ अर्कै प्रकारको, तपाईँले चुज गर्नुभयो अर्कै क्याटेगोरी। त्यस कारणले चाहिँ यो चाहिँ मनमा चाहिँ यो चाहिँ तपाईँले एकदमै क्लियर भएर बुझ्नुपर्ने हुन्छ कि युट्युब च्यानलको कुनै पनि क्याटेगोरी हुँदैन। क्याटेगोरी हुन्छ त भिडियोहरूको। युट्युब च्यानलमा 15वटा क्याटेगोरी हुन्छ, त्यही हिसाबले चाहिँ तपाईँले भिडियो बनाउनु पर्ने हुन्छ। एउटा युट्युब च्यानलमा कति प्रकारको भिडियोहरू अपलोड गर्न सकिन्छ त? यो प्रश्न चाहिँ मलाई धेरैजना साथीहरूले सोध्नुभयो पनि र तपाईँको मनमा पनि यो चाहिँ जिज्ञासा छ होला। एउटा युट्युब च्यानलमा हामीले धेरै प्रकारको भिडियोहरू अपलोड गर्न सकिन्छ, जस्तो कि एजुकेशनल भिडियोहरू, कमेडी भिडियोहरू, भ्लगिङहरू, यो 3 4 5 प्रकार, धेरै होइन, 3 4 5 प्रकारको भिडियो बनाइन्छ। यो चाहिँ अपलोड गर्न सकिन्छ। तर युट्युब च्यानलमा र मेन पोइन्ट, युट्युब च्यानलमा एकै प्रकारको भिडियो अपलोड गर्नु भन्नुको कारण चाहिँ अर्कै छ। त्यसको कारण के हो भने तपाईँले एजुकेशनल भिडियोहरू बनाउनु भयो भने, जस्तो ड्राइभिङ लाइसेन्स सम्बन्धी मैले यो युट्युब च्यानलमा धेरैहरू अपलोड गर्ने गर्छु, त मेरो धेरै सब्सक्राइबहरू चाहिँ त्यही सम्बन्धित छन्, हुने गर्छन् र त्यो सम्बन्धित भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानलमा आउने गर्छन्। मैले यही च्यानलमा तपाईँले चेक गर्न सक्नुहुन्छ, धेरै प्रकारको भिडियोहरू अपलोड गरेको छु। एजुकेशनल भिडियोहरू छन्, टिप्सहरू छन्, कमेडी भिडियोहरू छन्, होइन भ्लग्सहरू पनि छन्, ट्राभल्स भ्लग्सहरू। र मैले धेरै चाहिँ एजुकेशनल भिडियोहरू अपलोड गर्छु, ताकि त्यो के को लागि हो भन्दाखेरि मान्छेले मेन थिम चाहिँ के बुझुन् भन्नाले यो च्यानल के को लागि हो त, त्यो बुझ्नको लागि मात्र हो। यदि तपाईँले एउटै टपिकमा चलाई भिडियोहरू बनाएर अपलोड गर्न चाहनुहुन्छ भने एउटै टपिकमा पनि एउटै क्याटेगोरी युज गर्न सक्नुभयो, भ्लग भने भ्लगहरू, होइन कमेडीहरू भने कमेडीहरू गर्न सक्नुभयो, एउटै क्याटेगोरी चुज गर्न सक्नुभयो। नत्र तपाईँले 5 6 15वटा क्याटेगोरी हुन्छ, 15वटै प्रकारको भिडियो बनाउनु त सम्भव छैन। 4-5वटा क्याटेगोरीको भिडियो अपलोड चाहिँ तपाईँले बनाएर अपलोड गर्न सक्नुहुन्छ निर्धक्क ढुक्क भएर। तर के हुनु पर्यो भन्दाखेरि त्यसमा चाहिँ कुनै अर्को भिडियो हुनु भएन, रियुज कन्टेन्ट हुनु भएन, युट्युबबाट के अरे टिकटकबाट डाउनलोड गरेर अपलोड गरेको हुनु भएन, इन्स्टाग्रामबाट डाउनलोड गरेर अपलोड गरेको हुनु भएन, फेसबुकबाट डाउनलोड गरेर अपलोड गरेको चाहिँ हुनु भएन। यस्तो चाहिँ रियुज कन्टेन्टहरू चाहिँ हुनु भएन, कपिराइट भिडियोहरू हुनु भएन, अर्को युट्युबबाट डाउनलोड गरेर अपलोड गरेको हुनु भएन। युट्युब गाइडलाइन्सबाट बाहिर गएर चाहिँ त्यसरी चाहिँ अपलोड गर्न चाहिँ भएन। युट्युब गाइडलाइन्सभित्रै रहेर तपाईँले भिडियोहरू बनाएर अपलोड गर्नुभयो भने 4-5वटा प्रकारको भिडियो बनाए पनि केही फरक पर्दैन। यो मैले एउटा उदाहरण दिन चाहेँ, तपाईँले एउटा पसल, चिया पसलमा एउटा थिम भनेको थियो कि तपाईँको युट्युब च्यानल भनेको थिम भनेको तपाईँको युट्युब च्यानल भनेको जस्तो के चिज तपाईँले सिकाउन चाहनुहुन्छ, कुकिङ त्यो भयो, अनि मैले प्लस पसललाई जोडिदिएँ, पसल, एउटा चिया पसल, एउटा चिया पसलमा चिया मात्र त पाउँदैन, तर मान्छेलाई के कन्भिन्स हुनुभयो, त्यो चिया पसल हो, त्यहाँ चिया पाइन्छ भनेको एउटा त्यो थिम हो। भनिसकेपछि त्यो चिया पसलमा धुम्रपान सम्बन्धित पनि सामानहरू पाइन्छन्, चुरोट, सिगरेट होइन, एक प्रकारको त्यो पाइयो मध्ये होइन, धुम्रपान सम्बन्धित सामान पाइयो। अर्को त्यहाँ मिठाई बिस्कुटहरू पनि पायो। भनिसकेपछि मिठाई बिस्कुटको दोकान त अलग हो नि, स्विट सप अथवा किराना पसल, तर चिया पसलमै पाइयो भनेपछि त्यहाँ अनि अर्को रिचार्ज पनि पाइन्छ चिया पसलमा राख्यो भने। भनिसकेपछि एउटा तपाईँको युट्युब च्यानल चिया पसल मानिदिनु, त्यहाँ रिचार्ज पनि पाइन्छ, चिया पनि पाइन्छ, बिस्कुट पनि पाइन्छ, मिठाई पनि पाइन्छ। भनिसकेपछि सबै प्रकारको ग्राहकहरू चाहिँ त्यो पसलमा जाने भयो भनेपछि धेरै प्रकारका सब्सक्राइबर्सहरू तपाईँको युट्युब च्यानलमा आउने भयो। मेरो युट्युब च्यानलमा धेरै प्रकारका सब्सक्राइबर्सहरू छन्। त्यस कारणले जसलाई कमेडी भिडियो मनपर्छ उसले कमेडी भिडियो हेर्छ होइन, जसलाई एजुकेशनल टिप्सहरू भिडियो चाहिएको छ त्यस प्रकारको हेर्ने गर्छ। जस्तो हाम्रो गाउँघरको साथीहरूले हाम्रो साथी हो को भ्लग आएछ भने त्यो भ्लगिङ हेर्ने गर्छन्। त्यसमा थुप्रै प्रकारका सब्सक्राइबर्सहरू तपाईँको युट्युब च्यानलमा आउने गर्छन्। मेन उद्देश्य भनेको त्यो हो कि त हाम्रो युट्युब च्यानल भनेको एउटा पसल जस्तै हो। एउटा तपाईँ पसलमा कति प्रकारको पसलमा अब हार्डवेयरको सामान ल्याएर, चिया पसलमा हार्डवेयरको सामान ल्याएर राख्छु भन्नु त हुँदैन। त्यस्तै युट्युब च्यानलमा पनि धेरै प्रकारका भिडियोहरू अपलोड गर्न चाहिँ हुँदैन, मान्छे धेरै कन्फ्युज हुन्छन्। त 4-5 प्रकारको भिडियोहरू अपलोड गर्दा चाहिँ केही फरक पर्दैन। बुझ्नुभयो नि? एउटा युट्युब च्यानलमा 4-5 प्रकारको भिडियोहरू अपलोड गर्न सकिन्छ। जस्तै एजुकेशनल भिडियो, भ्लग, जस्तो नर्मल हामी कतिजना भ्लग बनाइहालिन्छ, के खाइन्छ, कुकिङ, ट्राभल्स होइन, अब खाएको बनाइन्छ। अनि कसैले अब हामीले सर्ट्समा गएर तपाईँले देख्न सक्नुहुन्छ, मैले धेरै सर्ट्सहरू भिडियोहरू चाहिँ बनाएको छु, जसमा चाहिँ ग्रिन स्क्रिनद्वारा कोल्याबद्वारा बनाएको छु। त्यसै कमेडी भिडियो चाहिँ अपलोड गर्न सकिन्छ। यसरी चाहिँ हामीले अपलोड गर्न सकिन्छ। एउटा युट्युब च्यानलमा 4-5 प्रकारको भिडियो चाहिँ निधक्क भएर चाहिँ अपलोड गर्न सकिन्छ। यो चाहिँ तपाईँ आफ्नो डाउट मनमा राख्नुहोला कि हामीले एउटा युट्युब च्यानलमा 4-5 वटा प्रकारको भिडियो चाहिँ ढुक्क भएर अपलोड गर्न सकिन्छ। युट्युब च्यानलको कुनै क्याटेगोरी हुँदैन, हुँदै हुन्छ त के को युट्युब भिडियोहरूको मात्रै क्याटेगोरी हुने गर्छ। मैले अर्को नेक्स्ट भिडियोमा तपाईँलाई सिकाउने छु हाम्रो कुन क्याटेगोरीमा चाहिँ कस्तो प्रकारको भिडियोहरू अपलोड गर्न सकिन्छ त। यदि तपाईँ यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र तपाईँको मनमा लागेको जिज्ञासा चाहिँ तपाईँको केही प्रश्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले सक्दो तपाईँलाई रिप्लाई दिने कोसिस गर्छु र त्यो टपिकमा चाहिँ भिडियो बनाएर अपलोड गर्नेछु। धन्यवाद, फेरि भेटौँला नयाँ भिडियोको साथमा। नमस्कार।